बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेता पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल हुनुहुन्छ। नेपालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब गिरिजाप्रसाद कोइरालाको आज स्मृति दिवस हो, तपाईँले कसरी सम्झाउनु भएको छ उहाँलाई?
गिरिजाप्रसाद कोइराला नेपालको राजनीतिको लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले लोकतन्त्रको आन्दोलनमा 2046 सालको आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र 2062-63 को आन्दोलनमा पनि उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यतिखेर पञ्चायती व्यवस्था आइसकेपछि सिङ्गो नेपाली कङ्ग्रेस राजा महेन्द्रको कुको विरुद्धमा र निरङ्कुश शासनका विरुद्धमा आन्दोलनमा होमियो, नेपाल कम्युनिस्ट पार्टी पनि होमियो, सिङ्गो देश नै होमियो। त सिङ्गो सन्दर्भमा गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवन प्रजातन्त्रका लागि नै समर्पित गर्नुभयो। हामी सबैलाई थाहा छ कि उहाँले ठुल्ठुला चुनौतीको पनि सामना गर्नु परेको थियो र सुरुमा कम्युनिस्ट पार्टीसँग सहकार्य हुन सक्दैन भन्ने किसिमको नेपाली कङ्ग्रेसको जुन मान्यता थियो, त्यो मान्यतालाई चिर्ने कुरामा गणेशमान सिंह हुनुभयो, कृष्णप्रसाद भट्टराई हुनुभयो र गिरिजाप्रसाद कोइराला, यी तिनैवटा नेताले अगुवाई गर्नुभयो, बडो दूरदर्शी सोच बनाउनु भयो, नेपालको राजनीतिको यथार्थतालाई बुझ्नुभयो, कम्युनिस्ट पार्टीको हैसियतलाई, अस्तित्वलाई, प्रभावलाई, भूमिकालाई उहाँले स्वीकार गर्नुभयो र यस हिसाबले सहकार्यको बाटोमा अगाडि बढ्नुभयो। हुन त दुईटै पार्टी बिचको सहकार्यमा कहिले अप्स एन्ड डाउन्स भयो, संसदीय व्यवस्थामा त्यस्तो हुन्छ सत्ता र प्रतिपक्षको अवस्थामा हुँदाखेरि। तर पनि एउटा राम्रो अवस्था के देखियो भने कि लोकतन्त्रभित्र प्रतिस्पर्धा गर्ने, निरङ्कुशताको अवस्थामा दृढताका साथ त्यसको प्रतिवाद गर्नका लागि, त्यसका विरुद्धमा उभिनका लागि सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने त्यो लचकता उहाँमा पनि देखियो। र लचकता कहाँसम्म देखियो भन्दाखेरि आफ्नो विपक्षीप्रति सम्मान भाव उहाँमा हुन्थ्यो, त्यो सम्मान भावको स्थिति पनि देखियो। र पछिल्लो कालमा त जब मैले आन्दोलनमा हामी दुईटाले धेरै महत्त्वपूर्ण भूमिका खेलेका थियौँ, माओवादीलाई पनि शान्तिको मूल धारमा ल्याउनका लागि गिरिजाप्रसाद कोइराला र म र प्रचण्ड यी तिनजनाको यदि बिचमा सहमति समझदारी नभएको भए त्यो सम्भव थिएन। त्यसै गरी ज्ञानेन्द्रका विरुद्धमा म र गिरिजाको बिचमा राम्रो सम्बन्ध, समझदारी र सोचाइमा एकरूपता नभएको भए ज्ञानेन्द्रका शासनका विरुद्धमा पनि त्यसरी हामी सफलताको स्थितिमा पुग्न सक्ने थिएनौँ। त्यो सम्मको सोच राख्ने व्यक्ति एउटा उचाइको व्यक्तित्व हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला।
अनि तपाईँले जसरी गिरिजाप्रसाद कोइरालासँग सहकार्य गर्नुभयो, प्रचण्डसँग पनि गर्नुभयो, सशस्त्र द्वन्द्व अन्त्य गर्नको लागि, शान्ति प्रक्रियामा मुलुकलाई ल्याउनको लागि, 12 बुँदे सम्झौताबाट संविधान सभाको निर्वाचनसम्म मुलुकलाई पुर्याउनको लागि, संविधान सभाबाट संविधान जारी गर्नको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ गिरिजाप्रसाद कोइराला, तपाईँ प्रचण्ड। मलाई के बताउनुहोस् भन्दाखेरि आज गिरिजाप्रसाद कोइराला भएको भए नेपाली राजनीतिमा यो अवस्था आउँथेन कि?
अब एउटा व्यक्ति अजर अमर हुँदैन, किनभने एउटा उमेरको एउटा स्थिति हुन्छ, त्योभन्दा बढी मान्छे बाँच्न सक्दैन। फेरि शरीरको शारीरिक अवस्थाको स्थिति बन्छ, त्यसको पनि मान्छे भुक्तमान भोग्नुपर्ने हुन्छ। अवश्य पनि गिरिजाप्रसाद कोइराला हुँदाखेरि उहाँले जुन किसिमको लचकता अपनाउनु भयो, यो न्यूनतम लोकतान्त्रिक संस्कार उहाँले देखाउनु भयो, त्यसको अभाव भएको देखिन्छ नेपालको राजनीतिमा अहिले। खडेरी परे जस्तो वा अरूसँग अरूप्रति सम्मान भाव नभएको, नराखेको खालको प्रवृत्ति देखा पर्न थालेको छ, लोकतान्त्रिक संस्कारको अभाव देखिन थालेको छ। यस्तो बेलामा गिरिजाप्रसाद कोइरालामा भएको त्यो संस्कारलाई हामीले स्मरण गर्नुपर्दछ। उहाँले देखाउनु भएको त्यो भावनाको हामीले कदर गर्नुपर्छ। मैले भन्ने गरेको छु, सत्तामा बसेर पनि उहाँले प्रतिपक्षलाई या पार्टीभित्रका आफ्ना विरोधीलाई सत्ताको प्रयोग गरेर उहाँले कहिले पनि दबाउने, थिच्ने र सिद्ध्याउने उहाँले प्रयत्न गर्नु भएन। त्यो उहाँको एउटा राम्रो पक्ष थियो।
किनभने तपाईँलाई प्रधानमन्त्री बनाउनको लागि गिरिजाप्रसाद कोइरालाको भूमिका छ संविधान सभाको पहिलो निर्वाचन पछिको मैले कुरा गरेको माधवकुमार नेपालजी। तर आज आएर तपाईँकै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली तपाईँलाई कारवाही गर्नुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने प्रक्रियामा जुट्नु भएको छ। आज तपाईँलाई कस्तो लागिरहेको छ नेपाली राजनीतिमा?
अब चाहिँ हाम्रो यो आन्दोलन र यो पार्टी हामीले नै निर्माण गरेको हो, पुराना पुस्ताले सुरु गरेको हो। यसलाई फेरि नयाँ रूपमा पुनर्जागृत गर्दै, पुनर्स्थापित गर्दै र नयाँ उचाइमा पुर्याउने काम हामीले गरेको हो। यो आन्दोलनलाई र पार्टीलाई जोगाउने बचाउने जिम्मेवारी पनि हाम्रै काँधमा छ। त्यसो हुनाले हामीले यस्तो मूर्खतापूर्ण काम गर्न हुँदैन जसले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई नोक्सान होस्, कम्युनिस्ट आन्दोलनलाई नोक्सान होस्। र कम्युनिस्ट आन्दोलनलाई नोक्सान हुनुको अर्थ के हो भने र राष्ट्रियताको आन्दोलनलाई नोक्सान हुन्छ, लोकतन्त्रको आन्दोलनलाई नोक्सान हुन्छ, सामाजिक परिवर्तनको र सामाजिक न्यायको आन्दोलनलाई नोक्सान हुन्छ। सामाजिक न्यायसहितको समृद्धिको हाम्रो यात्रामा धेरैभन्दा धेरै सकारात्मक शक्तिलाई गोलबन्द गरेर लानुपर्ने आवश्यकता छ। यस्तो स्थितिमा सङ्कीर्णता राख्न हुँदैन, सानो चित्तले चल्न हुँदैन र आफूले कहाँ चुक्यौँ भन्ने कुरामा झन् नेतृत्वको मान्छेले विशेष ध्यान दिनुपर्दछ। अहङ्कारले मान्छेलाई बिगार्छ, मान्छेलाई पतनको दिशामा लान्छ। त्यो अहङ्कारको भावना कसैले पनि राख्नु हुँदैन।
नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि तपाईँले राष्ट्रिय कार्यकर्ता भेला बोलाउनु भयो, त्यो अधिकार छैन। एमालेमा बस्ने मान्छेले त्यसो गर्दैन। त्यसैले माधवकुमार नेपाल, झलनाथ खनाल त एमालेबाट बाहिरिसक्नुभयो भने त प्रधानमन्त्रीको प्रतिक्रिया आइसक्यो नि।
अब सिङ्गो आन्दोलनलाई हामी ध्यानमा राख्छौँ। मानिसहरू, कार्यकर्ताहरूमा निराशा पैदा नहोस् भन्ने कुरालाई ध्यानमा राख्छौँ। कार्यकर्ताहरू काम नपाएर त्यत्तिकै शिथिल नबनुन् भन्ने हामीलाई ध्यान दिनुपर्छ। किन शिथिलता भनेको पतनको एउटा लक्षण हो। जब पानी बग्दैन नि, जमेको पानीमा सबै फोहोर किडा मकोडाहरू जम्मा त्यहाँ जन्मिन्छन्, सड्छ त्यसले र त्यसले खालि रोग व्याधि मात्रै पैदा गर्छ। तर गतिशील पानीमा के हुन्छ भने ऊर्जा हुन्छ, शक्ति हुन्छ, त्यसले मान्छेको आयुलाई बढाउँछ, जीवनलाई ताजा बनाउँछ। त्यसै गरी पार्टीको जीवन पनि एकदम बगिरहेको खोला जस्तै हो, बगिरहने खोला जस्तै हो। त्यसैले पार्टी कब बगिरहन्छ भने जब त्यो गतिशील हुन्छ। त कार्यकर्ता कब गतिशील हुन्छन् जब उसलाई तपाईँ सङ्गठित गर्नुहुन्छ, कामको जिम्मा दिनुहुन्छ, विभिन्न काममा लगाउनुहुन्छ। त्यसको निम्ति हामीले गरेर कुनै अपराध त गरेका छैनौँ। शिथिल भएका, निराश भएका, निष्क्रिय भएका, अन्यलमा परेका कार्यकर्ताहरूलाई हामीले सबैलाई समेटेर अघि लान खोजिरहेका छौँ। जुन कुरामा हाम्रो केपी ओलीजीको ध्यान गएको छैन, उहाँले समेट्न सक्नु भएको छैन, त्यसले त हामी यो आन्दोलनकै हित गरिरहेका छौँ, पार्टीकै हित गरिरहेका छौँ, नेकपा एमालेकै हित गरिरहेका छौँ। त्यसलाई चाहिँ अन्यथा रूपमा बुझ्नुपर्ने केही आवश्यकता छैन।
तर राष्ट्रिय कार्यकर्ता भेला तपाईँहरूले आयोजना गर्नुभयो, एउटा निष्कर्ष पनि निकाल्नुभयो र केपी शर्मा ओलीको तपाईँले निकै आलोचना पनि गर्नुभएको छ। र प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अब माधवकुमार नेपाल र झलनाथ खनालसँग सहकार्य गर्न सकिँदैन, उहाँहरू पार्टीबाट बाहिरै हुन्छ, अर्को पार्टी खोले हुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमै रहने हो भने उहाँहरूले माफी माग्नुपर्छ, कमी कमजोरी भयो भनेर आत्मआलोचना गर्नुपर्छ। तपाईँ आज केपी शर्मा ओली सामु गएर माफी माग्न तयार हुनुहुन्छ?
अब आज त्यो कुरा प्रश्न कहाँ छ भन्दाखेरि यदि समस्या भएको कसैलाई लागेको छ भने ती समस्या के के हुन् भन्ने कुराको पहिले खोजी गर्नुपर्छ। समस्याको पहिले पहिचान गर्न सक्नुपर्छ। समस्याका कारणहरू के हुन् त्यो पत्ता लगाउनुपर्छ। अनि त्यो कारणहरू पत्ता लगाइसकेपछि समाधानको निम्ति खुला दिलले, स्वच्छ मनले इमान्दार प्रयत्न गर्नुपर्छ। किन मानिसहरू जति धेरै माथिल्लो ओहदामा गए त्यति उदार हुने गर्दछन्, त्यति नै उनीहरूको दिल फराकिलो हुने गर्दछ, उनीहरूमा त्यति नै विनम्रता हुने गर्दछ। होइन भने त्यो मान्छेमा कसैमा अहङ्कार पैदा भएको छ भने, सानो सोच सङ्कीर्ण चिन्तन व्याप्त भएको छ भने त्यो एउटा नेतृत्वमा बस्ने व्यक्तिलाई सुहाउँदैन। यस अर्थमा हामी अलि फराकिलो मनका साथ सोच्दछौँ। यो कम्युनिस्ट पार्टी नेकपा एमाले बडो ठुलो त्याग, तपस्या, बलिदानबाट निर्माण गर्ने काममा मेरो महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। आफ्नो प्रशंसा आफै गर्नु हुँदैन, तर महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ, की रोल रहेको छ। त्यसो भए यसप्रति मलाई मेरो माया छ, मेरो ममता छ, यसप्रति मेरो प्रतिबद्धता छ, यसप्रति मेरो विशेष जिम्मेवारी बोधको भावना छ। त यो भावना त्यसलाई हुँदैन जसले कुनै खास भूमिका खेलेको छैन, उसलाई हुँदैन, ममा छ। यस अर्थमा मलाई लाग्दैन कि यो पार्टीलाई माया गर्ने व्यक्तिहरू यो पार्टी र आन्दोलनबाट टाढा हुनेछन्। हामी मैदान छोडेर भाग्ने हाम्रो इतिहास पनि छैन, प्रवृत्ति पनि छैन, संस्कार पनि छैन। हाम्रो त जस्तो सुकै चुनौतीको सामना गर्दै आएको इतिहास साक्षी छ। झन् चुनौतीबाट कसैका धाक धम्कीबाट नतर्सिने प्रवृत्ति हो मेरो, यो बुझिराख्नुहोस् माधव नेपालको।
तर तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउँदै हुनुहुन्छ अरे, तपाईँको रणनीति त्यही छ अरे।
छैन,
प्रचण्डसँग तपाईँको सहकार्य एकता आजको आवश्यकता हो, सेटिङ मिलिसकेको छ।
हामीले त प्रष्टै भनेका छौँ कि यो पार्टीको जुन एकतालाई तोड्ने ढङ्गको जुन निर्णय भयो त्यो निर्णय गलत हो। सर्वोच्च अदालतको त्यो निर्णयसँग हामी सहमत छैनौँ। एउटा पार्टी बनिसक्यो, राजपत्रमा प्रकाशित भइसक्यो, निर्वाचन आयोगले मान्यता दिइसक्यो, त्यस नाउँमा चुनावहरू सञ्चालन भइसके, 3 वर्ष 2 वर्षमा गतिविधि भइसक्यो, अनि तिम्रो एकता मान्दैनौ भन्ने कुन वैधानिक त्रुटि भएको छ बताउनु पर्यो। नाम मिलेन भने नाम चेन्ज गर भन्नु पर्यो। तर एकतालाई रद्द गर्ने, बदर गर्ने कुरा चाहिँ नि कुनै पनि हालतमा उचित ठहर्याउनै सकिँदैन। जन्मिसकेको बच्चा फिर्ता लिएर जाऊ, फेरि गर्भमा फेरि फर्काऊ भन्न पाइन्छ? त्यस्तो खालको यो फैसला ठिक छैन। तर पनि सर्वोच्चको फैसलालाई हामीले मान्नुपर्ने एउटा बाध्यता छ। त्यसो हुनाले हामीले मान्छौँ। मानिसकेपछि फेरि हामी नेकपा एमाले जो हो त्यो केपी ओलीको पेवा होइन, उहाँ पनि एमालेमा आउने हो, हामी पनि एमालेमा जाने हो, एमालेलाई फेरि रिभाइभ गर्ने हो र नेकपा एमालेलाई फेरि हामीले पुनर्जागृत गर्नु छ भने 2075 सालको जेठ 3 गते एकता हुनुभन्दा पहिले, दुई पार्टी बिचको एकता हुनुभन्दा पहिलेको पूर्व एमालेको जुन सङ्गठनात्मक संरचना छ पार्टी र जनवर्गीय सङ्गठनको, त्यो त्यही पुरानो संरचनामा सङ्गठनात्मक संरचना, नेतृत्व, पदाधिकारीहरू, सदस्यलाई यथावत रूपमा राखेर अनि त्यसलाई प्रस्थान बिन्दु मानेर अगाडि बढ्नुपर्छ। बाटा बाटामा थपिएका, बाटा बाटामा भेला गरिएका, बाटा बाटामा बैठक गरिएका, सानो कसैलाई थाहा नदिएर सुटुक्क चाहिँ गरिएको बैठकको हामी कुनै अर्थ ठान्दैनौँ, त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यो पार्टी विधानले दिँदैन। कुनै पनि यो भनौँ विधिले दिँदैन, त विधिले दिँदैन, विधानले दिँदैन, तरिकाले दिँदैन, कुनै पनि एउटा भनौँ तटस्थ मान्छेले हेर्दाखेरि पनि कुनै पनि तर्कले पनि दिँदैन भने यस्ता कुरामा जिद्दी गर्न हुँदैन। पार्टीमा कोही पनि व्यक्तिले आफूलाई सुप्रिम ठान्न हुँदैन, किनभने हाम्रो पार्टीको विधानमा के लेखेको छ भने प्रत्येक व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, चाहे जुनसुकै ओहदा उसले सम्हालेर बसेको किन नहोस्, ऊ पार्टीको कमिटीभन्दा माथि हुन सक्दैन। ऊ कहिले अल्पमतमा पर्न सक्छ, कहिले बहुमतमा बस्न सक्छ। विगतमा पनि मदन भण्डारी अल्पमतमा पनि पर्नुभएको थियो, उहाँले स्वीकार गर्नुभएको थियो। हामी नै पनि अल्पमतमा भएका थियौँ, त्यसलाई स्वीकार गरेका थियौँ, किनभने कमिटी सुप्रिम हुन्छ, व्यक्ति सुप्रिम हुँदैन। त्यसै हुनाले पुष्पलालले के भन्नुभयो भने कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। भनेपछि त्यो मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ र सबैले अहङ्कार त्याग्नुपर्छ र पार्टीलाई फेरि नयाँ गति दिनका लागि, पुनर्जीवन दिनका लागि हामी एकताबद्ध भएर जानुपर्छ। हामी एकताबद्ध भएर जान चाहन्छौँ, पार्टीलाई विभाजन गर्न चाहँदैनौँ, समानान्तर हामी सङ्गठन बनाउन चाहँदैनौँ।
तर समानान्तर सङ्गठन तपाईँले देशव्यापी रूपमा खोलिसक्नुभयो माधवकुमार नेपालजी, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिइसक्नुभयो तपाईँहरूले।
छैन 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 छैन, हामी खोलेका छैनौँ। हामीले त खालि उहाँको गलत प्रवृत्तिको आलोचना मात्रै गरेका छौँ, उहाँलाई चाहिँ सुध्रिनका लागि, सचिनका लागि मात्रै भनेका छौँ र सङ्गठनलाई गतिशील बनाउने काम तबसम्म उहाँले व्यवस्था गरेका, पन्छाएका, सिद्ध्याउन खोजेका, अन्याय गरेका, ओझेलमा पारिएका व्यक्तिहरूमा एउटा नयाँ जीवन दिन चाहेका छौँ, उनीहरूमा नयाँ उत्साह पैदा गर्न खोजेका मात्रै हौँ। त्यो उत्साहित भएका कार्यकर्ता नै नेकपा एमालेका सम्पत्ति हुन्, नेकपा एमालेका उनीहरू प्राण हुन्, नेकपा एमालेका आधार हुन्।
होइन, तपाईँलाई चाहिँ केपी शर्मा ओलीको गम्भीर आरोप के छ भन्दाखेरि अदालतले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बिउताइसकेपछि तपाईँ सिधै पेरिस डाँडा जानुभयो, खुमलटार जानुभयो रुवावासी चल्यो तपाईँहरूको बिचमा, एक आपसमा हामी छुट्टिनै सक्दैनौँ, हामी सँगै रहनुपर्छ भनेर तपाईँले भन्नुभयो भन्ने कुरा बाहिर आयो। र प्रधानमन्त्रीको भनाइ के छ भन्दा पहिला त एमालेतिर आउनु पर्थ्यो, बालुवाटार आउनु पर्थ्यो, किन खुमालटार जानुभयो, किन पेरिसडाँडा जानुभयो, किन उहाँ चाहिँ डुम्बाराई जानु भएन माधवकुमार नेपाल? अनि मैले उहाँलाई कसरी एमालेको नेता भनेर स्वीकार्ने?
अब त्यो त उहाँको काम हो, उहाँ अध्यक्ष भएको मान्छे हो। अध्यक्षको ओहदामा बसेपछि अध्यक्षको दायित्व पुरा गर्नुपर्छ। पहिले उहाँले भन्नुपर्छ कि अहिले अदालतले यो फैसला गर्यो कमरेड, एकचोटि हामी बसौँ त, उहाँले भन्नुभयो। उहाँले सबै थोक गरेर उहाँले समानान्तर आफ्नो कमिटीको बैठक बोलाएर, गुटको भेला बोलाएर, अनि त्यसपछि चाहिँ त्यो पनि त्यहाँदेखि उहाँले बोलाएपछि हामी त गयौँ त, फेरि बोलाएपछि नगएको हो र पार्टी अफिसमा हामी बस्यौँ, छलफल गऱ्यौँ, कुरा मिलेन। अहिले पनि मिलोस् भन्ने हाम्रो चाहना छ र मिलेरै जाने हाम्रो अन्तिम समयसम्म पनि प्रयास हुन्छ।
अन्तिम समय भनेको तपाईँको अल्टिमेटम के छ केपी शर्मा ओलीलाई, के गर्दाखेरि सहमति हुन्छ?
भनिसकेँ मैले, पहिलो कुरो भनेको कि जेठ 3 गतेभन्दा 2075 सालको जेठ 3 गतेभन्दा पहिलेको पूर्व नेकपा एमालेको जुन जुन सङ्गठनात्मक संरचनाहरू छन्, नेतृत्व पदाधिकारी र सदस्यहरू छन्, त्यसलाई नै आधार मानेर त्यसलाई आफ्नो आफ्नो ठाउँमा राखेर अनि त्यसपछि भएका रिक्त भएको ठाउँहरूमा परिपूर्ति गर्दै त्यसलाई गतिशील र क्रियाशील गर्दै अगाडि बढ्नुपर्छ। कमिटी प्रणालीको आधारमा जानुपर्छ। अर्थात् त्यस बेलाको पार्टीको पदाधिकारीहरू यथावत हुनेछन्, त्यस बेलाका स्थायी कमिटी यथावत हुनेछ, त्यस बेलाको पोलिट ब्युरो यथावत हुनेछ, त्यस बेलाको केन्द्रीय कमिटी यथावत हुनेछ, त्यस बेलाको केन्द्रीय निकाय यथावत हुनेछ, त्यस बेलाका केन्द्रीय विभागहरू यथावत हुनेछ, त्यस बेलाका प्रदेश कमिटीहरू यथावत हुनेछन्, त्यस बेलाका जिल्ला कमिटीहरू यथावत हुनेछन्, त्यस बेलाका जनवरीय सङ्गठनहरूको सबै तहहरू यथावत हुनेछन् र उनीहरूले अब आफ्नो आफ्नो ठाउँमा सङ्गठनको बैठकहरू बोलाएर कामहरू अगाडि बढाउनुपर्छ, पहिलो कुरा। तर यसबिचमा उहाँले जुन 28 गते यो कथित विशेष बैठकको नाउँमा एउटा गुटको भेला गर्नुभयो, त्यसबाट केही निर्णय आयो, प्रदीप गेवालीको नाउँमा प्रकाशित पनि भयो र त्यसलाई हामी मान्दैनौँ। किन मान्दैन?
किन नमान्ने? पार्टीको निर्णय तपाईँले नमान्ने?
कुन पार्टी, कुन पार्टी, कुन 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 पार्टी, कुन पार्टी, कुन पार्टी?
बालुवाटारमा केन्द्रीय समितिको बैठक राखेर केपी शर्मा ओलीले गर्नु भएको छ नि त।
हामी अनि कहाँ, हामी कहाँ हौँ?
नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्णय हो माधवकुमार नेपालजी।
हामीलाई थाहा हुनु पर्दैन, हामीलाई बोलाउनु पर्दैन, त्यत्तिकै जान्छ।
तपाईँहरू जानु पर्दैन बैठकमा बोलाएपछि? तपाईँहरूलाई बोलाएको प्रधानमन्त्रीले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रम, मैले बोलाएको थिएँ माधवकुमार नेपाल, झलनाथ खनाल सबैलाई, उहाँहरू बैठकमा आउनु भएन।
छैन, कहाँ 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 छ बोलाएको? के प्रमाण छ?
उहाँले खबर गर्नुभएको थियो अरे तपाईँहरूलाई,
कहीँ होइन, कहाँ कहीँ छ? के छ? कहाँ खबर केमा आयो? केमा आयो खबर? केमा आयो?
उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ नि त।
अनि 28 गतेको बैठकमा बोल्नुभएको छ? बोल्नु भएको छैन। 28 गते बैठक बोल्नु भएको छ? छैन। कहीँ छ? मोबाइलमा छ, म्यासेजमा छ, चिट्ठीमा छ, कहीँ त्यो सूचना गरिएको छ, सार्वजनिक रूपमा विज्ञप्ति निस्किएको छ? कहीँ पनि छैन। महासचिवले खबर गरेका छन्? छैन। केन्द्रीय कार्यालय खबर गरेका छ? छैन। कसलाई छ भने उहाँको गुटका थोरै मान्छे, अल्पमतमा भएका मान्छे थोरै भएको हुनाले उहाँले 23 जनालाई रातारात थपिदिनु भयो। त्यस्तो पाइन्छ कम्युनिस्ट पार्टीमा? कम्युनिस्ट पार्टीमा पाइँदैन। कम्युनिस्ट पार्टी विधानबाट चल्छ। कुनै रातारात मन लाग्यो केन्द्रीय कमिटीमा थप गर्न पाइँदैन, कुनै पनि कमिटीमा थप्न पाइँदैन, कुनै पनि कमिटीमा एकजना मान्छेलाई पनि तल माथि गर्न पाइँदैन कमिटीको बैठक बिना। कमिटीको बैठक बिना कुनै पनि पदाधिकारी एउटा व्यक्तिले गर्न पाउँदैन। यो पार्टीको आजसम्मको सिस्टम हो। जुन पार्टी 31 सालदेखि सुरु गरेको म, 32 सालमा कोर्डिनेसन बनाउने व्यक्ति मध्येको मूल मान्छे मध्ये म, 35 सालमा नेकपा माले बनाउने मान्छे मध्येको मूल मान्छे मध्येको म, 47 सालमा नेकपा एमाले र नेकपा मार्क्सवादीलाई मिलाएर नेकपा एमाले बनाउने मूल मान्छे मध्येको म एक म, र त्यो पार्टीलाई 15 वर्षसम्म महासचिव भएर हाँक्ने मान्छे म। त्यसो हुनाले चाहिँ यस्तो आजसम्म कहिले भएन। मदन भण्डारी हुँदा भएन, झलनाथ खनाल हुँदाखेरि भएन, कोही हुँदाखेरि पनि भएको छैन। यस्तो कुरा हुन सक्दैन।
तर पार्टी अध्यक्ष विशेष अधिकार प्रयोग गरेर केन्द्रीय समितिको बैठक बोलाएर थपघट गर्न पाउनुहुन्न, केन्द्रीय समितिमा राख्न पाउनुहुन्न आफ्ना मान्छेहरू, त्यो विधानले दिएको छैन।
कहीँ पनि कहीँ छैन, पाउनु पाइँदैन, पाइँदैन, दिया छैन, दिया छैन, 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 छैन।
नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान तपाईँले त बनाउनु भएको, अध्ययन गर्नुभएको।
आजसम्म कसैले त्यसो गर्नै पाउँदैन, गरेकै छैन, विधानले दिँदै
त्यसो पार्टी फुटको विभाजनको पक्षमा तपाईँ हुनुहुन्न।
छैन। म विभाजनको पक्षमा छैन, फुटको पक्षमा छैन। हामी सबै सिँगै पङ्क्ति नै हामीले प्रस्तावै पास गरेका छौँ, नेकपा एमालेको एकतालाई जोगाउँ, सुदृढ बनाऊँ र नेपाल कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ, यसलाई अगाडि बढाउँ। त्यसो भए हामी समग्र कम्युनिस्टलाई नै एकताबद्ध बनाउन खोज्नेले हजुर स्वाभाविक रूपमा
तपाईँले अन्तरसङ्घर्षको कुरा गर्नु भएको छैन, तपाईँले जुन 17 बुँदे प्रस्ताव पारित गर्नुभयो त्यसले त नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउँछ कि जोगाउँछ?
अन्तरसङ्घर्षले पार्टीलाई कहिले पनि कमजोर बनाउँदैन, फुटाउँदैन, यो बुझिराख्नुहोस्। अन्तरसङ्घर्ष त जीवन हो। 31 सालमा अन्तरसङ्घर्ष भयो म र सिपेको बिचमा। 32 सालमा चाहिँ हामीले चाहिँ कोर्डिनेसन बनाइसकेपछि 33 सालदेखि अन्तरसङ्घर्ष सुरु भयो फेरि। अनि 33 सालपछि चाहिँ तपाईँको 35 सालमा अन्तरसङ्घर्ष भयो पार्टीको राष्ट्रिय सम्मेलनमा। 37 सालमा विशाल अन्तरसङ्घर्ष भयो यो नेकपा मालेमा। 39 सालमा त चर्को अन्तरसङ्घर्ष भयो नेकपा एमालेमा। कारवाहीको प्रक्रिया तलमाथि हुने स्थिति पनि बन्यो 39 सालमा, तर पार्टी त फुटेन। त्यसो हुनाले अन्तरसङ्घर्षले पार्टीलाई कमजोर बनाउँदैन र पार्टी फुटाउने गल्ती पनि गर्नु हुँदैन। विधिमा गइसकेपछि, विधिलाई मानिसकेपछि पार्टी बलियो हुन्छ, पार्टी एकताबद्ध हुन्छ, विवादहरू पार्टीको कमिटीभित्र सीमित हुन्छ, पार्टीको सङ्गठनभित्र सीमित हुन्छ। हामी पार्टीभित्र नै अन्तरसङ्घर्ष चलाएर पार्टीलाई बलियो बनाएर जान लाने चाहन्छौँ।
किनभने तपाईँले कहिले पनि नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनको लागि काम गर्नु भएन। मैले चिनेको माधवकुमार नेपाल कठिन समय पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाएरै लिएर जानुभयो।
सातौँ महाधिवेशनमा पराजित भएका केन्द्रीय व्यक्तिहरूलाई 10-10 जनाको सङ्ख्यामा मैले पार्टी नफुटोस् भनेर थप्ने मान्छे म।
तर अहिले आएर तपाईँमाथि गम्भीर आरोप त लगाएका छन् त केपी शर्मा ओली समूहले। के भनेका छन् भने माधवकुमार नेपाल अब हामीसँग रहन चाहनुहुन्न, उहाँको सम्बन्ध प्रचण्डसँग छ, प्रचण्डले जे भन्यो त्यही गर्नुहुन्छ, एमाले कब्जा गर्न प्रचण्डले पठाउनु भएको, पेरिस डाँडाबाट उहाँ चाहिँ धुम्बाराही पुग्नु भएको हो। उहाँको भित्री मन भनेको अब केपी शर्मा ओलीसँग मिलेर जाने होइन,
माधव नेपाल नेता हो, नेता। माधव नेपाल नेता हो, नेता। मैले त उहिले भनिसकेको छु केपी ओली र प्रचण्डजी दुइटैलाई, म नेता हुँ, नेता, तपाईँहरूको कार्यकर्ता होइन। र दुइटैलाई पनि मैले चुनौती दिएको छु, दुईटाको चोचो मुचोलाई म मान्दिनँ, त्यस्तो मान्छे हो म। त्यसो हुनाले माधव नेपाल कसैले भनेर कसैको पछि लागेर
कसैको इसारामा चलेको होइन, प्रचण्डले तपाईँलाई पठाएको होइन।
कसैको इसारा, यो मान्छेको इतिहास वीरेन्द्रसँग, ज्ञानेन्द्रसँग, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, हाम्रो गणेश मान्जी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत नेपाली कङ्ग्रेसका एक से एक नेताहरू, नेपालका राजनीतिका गजेन्द्र नारायण सिंहदेखि लिएर मेरो घरमा गजेन्द्र नारायण सिंह आएको, कृष्ण भट्टराईजी आएको, म अहिले पनि झलझल्ती सम्झिरहेको छु, 2047 सालको कुरालाई सम्झिरहेको छु। त्यसो त्यो यतिकै चाहिँ माधव नेपाल कसैसँग जाने, कसैको कार्यकर्ता बन्ने कार्यकर्तै म होइन बाबा। म त कार्यकर्ता थिएँ, कहिले थिएँ भन्दाखेरि 2031 सालभन्दा पहिले म कार्यकर्ता भएको हुँ। किन म पुष्पलाल पार्टीको कार्यकर्ता हुँ, पुष्पलाल समूहको म पार्टी सदस्य भएँ, कार्यकर्ता भएँ, विद्यार्थी नेता।
तर केपी शर्मा ओलीको भनाइ छ माधवकुमार नेपाल भन्दा म सिनियर हो नेपाल कम्युनिस्ट पार्टी एमालेमा,
अब उहाँ झाप
8 वर्ष मैले बढी काम गरेको छु माधवकुमार नेपाल भन्दा एमालेमा।
अब त्यसबारेमा मैले बहस गर्दिनँ म के पनि। अहिले कुरा के हो भन्दाखेरि हामी पार्टीलाई बलियो बनाउन चाहन्छौँ, हामी आन्दोलनलाई सशक्त बनाउन चाहन्छौँ र कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढाएर लान चाहन्छौँ।
तपाईँ अल्पमतमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र, केपी शर्मा ओली बहुमतमा हुनुहुन्छ, संसदीय दलमा बहुमत हुन्छ, केन्द्रीय समिति बहुमत हुन्छ, स्थायी समिति बहुमत हुन्छ माधवकुमार नेपालजी, त्यो कुरा तपाईँले मान्नुपर्छ नि।
छैन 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 छैन, अब त्यो होइन होइन, बोलाउँ त स्थायी कमिटीको बैठक बोलाउँ त, भइगयो नि। पोलिट ब्युरोको ल बैठक बोलाउँ त, घर घरमा निजी निजी निवासमा कोठा कोठामा, कोठा कोठामा जान्छु, जान्न म त जान्न,
अनि तपाईँ बैठकमै नजाने, तपाईँ बालुवाटार नजाने, केपी शर्मा ओलीले संसदीय दलको बैठक बालुवाटारमा बोलाउनु भएको छ।
निजी म जान्न, म निजी निवास र सरकारी निवासमा जान्न, म पहिले पनि होइन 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 होइन, त्यो सम्बन्ध बिग्रेसम्म जान्न।
केपी शर्मा ओली प्रधानमन्त्री हुन्जेलसम्म तपाईँ बालुवाटार जानुहुन्न।
पहिलो कुरा, बैठकहरू सबै फर्मल बैठकहरू सरकारी कार्यालयमा हुँदैन, त्यो पार्टीको अफिसमा आउनुपर्छ, संसदीय दलको कार्यालय राखिएकै छ, संसदीय दलको कार्यालयमा आउनुपर्छ।
त्यसो अहिले संसदीय दलको बैठक केपी शर्मा ओलीले सिंहदरबारमा बोलायो भने तपाईँ त्यहाँ जानुहुन्छ।
जान्छु जान्छु, संसदीय दल मात्रै जान्छु,
त्यसो भए बालुवाटारमा चाहिँ तपाईँ संसदीय दलको बैठकमा सहभागी हुन जानुहुन्न केपी शर्मा ओली संसदीय दलको नेता हुन्जेलसम्म।
जान्न होइन न, हुँदासम्म पनि त हामी त गइहाल्छौँ नि, संसदीय दलको कार्यालयमा त जान्छौँ नि, संसदीय दलको कार्यालयमा जान्छौँ हामीले।
होइन, बालुवाटारको कुरा गरेको माधवकुमार नेपालज्यू मैले।
संसदीय दल यो सिंहदरबारमा भएको संसदको भवनमा हुने बैठकमा हामी जान्छौँ, या हामीले सल्लाह गरेर कुनै अर्को ठाउँमा गर्नुपर्ने स्थिति बनेको छ भने गरौँला। तर यो निजी निवासमा जानेले धेरै परम्परा बिगार्छ, यो चिज ठिक पनि होइन र यसले अहङ्कार पनि पैदा गर्छ र यो एकअर्कालाई चाहिँ को सामुमा त्यो नतमस्तक हुने स्थिति बन्न दिनु हुँदैन।
होइन, तपाईँलाई प्रधानमन्त्रीले सुन्ने गरी भन्नुभएको छ, माधवकुमार नेपालजी 7 गतेको बैठकमा आउनुहोस्, केन्द्रीय समितिको बैठकमा आउनुहोस्, संसदीय दलको बैठकमा आउनुहोस् भनेर भन्नुभएको छ नि।
7 गतेको पार्टीको त्यो बैठक, जुन बैठक कुन बैठक हो? 12औं कहाँ गयो 10औं बैठक, कहाँ गयो 11औं बैठक, खोइ 10औं बैठक? पूर्व एमालेको 9औं बैठकसम्म भएको थियो। पूर्व एमालेको 9औं बैठक भएर त्यसपछि पार्टी एकताको काम भएको थियो। 9 बैठकपछि 10औं बैठक खोइ, 11औं बैठक खोइ, कहिले भए? कसैलाई थाहा छ? दुनियाँलाई थाहा छ? तपाईँलाई थाहा छ? 10औं बैठकको नाम थाहा छ? 11औं बैठकको चर्चा सुन्नुभएको छ?
तपाईँलाई कारबाही गरेको, तपाईँलाई निष्कासन गरेको बैठक होइन र बालुवाटारमा 11औं 10औं
खोइ के के हो थाहा छैन, हामीलाई त जानकारी दिएको छैन।
28 गतेको निर्णय नसच्याएसम्म तपाईँको केपी शर्मा ओलीसँग सम्झौता हुँदैन,
28 गतेको बैठक नसच्याएसम्म हामी हुँदैन, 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 एकदम क्लियर छ, हुँदैन।
सहकार्य हुँदैन। तपाईँ सङ्घर्ष गरिरहनुहुन्छ उहाँको विरुद्धमा, उहाँसँग तपाईँ हातेमालो गर्ने, सहकार्य गर्ने जान सक्नुहुन्न अथवा सम्झौता गर्ने अवस्थामा हुनुहुन्न।
होइन, पार्टीको सन्दर्भमा, सरकारको सन्दर्भमा सरकार त हामी चाहन्छौँ यो सरकार रहोस्, टिकोस्, वामपन्थी सरकार बनोस् भन्ने पक्षमा छौँ हामी।
मैले पार्टीको कुरा गरेको, तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारले 2 वर्ष काम गरोस् भन्ने पक्षमा हुनुहुन्छ?
किन हटाउनु त? केपी ओलीलाई चाहिँ हामीले हटाएर थिएन, किन व्यक्तिगत रूपमा हाम्रो यो लडाइँ नै होइन नि।
अविश्वासको प्रस्ताव आयो भने तपाईँहरू के गर्नुहुन्छ केपी शर्मा ओलीको विरुद्धमा?
होइन, कहाँ हामी अब अविश्वास प्रस्तावको पक्षमा जाने कुरा त छैन। उहाँले नै हामीलाई चाहिँ एकदम अविश्वासमा त धकेल्नु भयो त बेग्लै कुरा भयो। होइन भने हामी संसदीय दलको सदस्य हौँ, संसदीय दलका सदस्यले संसद बलियो होस्, सरकार बलियो होस् भन्ने चाहन्छौँ। कमी कमजोरीको भित्रै आलोचना गर्छौँ, पार्टीभित्रको पनि हामी भित्रै आलोचना गर्न चाहन्छौँ।
तपाईँ विश्वासको मत दिनुहुन्छ प्रधानमन्त्रीले त्यतिखेर? उहाँले विश्वासको मत माग्नुभयो भने
पार्टीलाई पनि बलियो नै हामी बनाउन चाहन्छौँ। त्यसो हुनाले त्यसमा जाउँ, अरू कुराहरूमा नजाउँ। अहिले
तपाईँ पार्टी फुटाउन चाहनुहुन्न, त्यसो भए आज घोषणा गरिदिनुहोस् एमाले फुट्दैन।
पार्टीलाई हामी बलियो बनाउन चाहन्छौँ, हाम्रो तर्फबाट पार्टी फुट्दैन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ यदि ऐन कानुन ल्याएर अध्यादेश ल्याएर पनि माधवकुमार नेपाललाई पार्टी फुटाउन म सजिलो गरिदिन्छु, उहाँ तयार भए भइगयो नि, किन एमालेमा बस्ने?
अब यो बाटो बाटोमा बोलेका कुराको म जवाब दिन्न। अनि छोड्नु सुन्नु, अब टुङ्ग्याउनुहोस्।
उहाँले बोलिसक्नु भएको छ अन्तर्वार्ता,
यो बाटा
तपाईँलाई असजिलो भयो अरे एमालेमा बस्नको लागि, समस्या आएर केपी शर्मा ओलीसँग सहकार्य गर्न।
बाटा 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 म मेरो पहिलेदेखि नै मेरो बानी के छ भन्दाखेरि भोलि के हुन्छ म बोल्दिनँ, मेरो मनमा राख्छु, बोल्दिनँ। ल,
आजको बैठकमा तपाईँ किन नगएको त?
मैले भनिसकेँ, तपाईँलाई क्लियर भनिसकेँ कि बालुवाटारमा बोलाइएको संसदीय दलको बैठकमा गइँदैन।
अनि केन्द्रीय समितिको बैठकमा पनि नजाने?
केन्द्रीय समितिको बैठक त पहिलो कुरा भनेको त्यो 28 गतेको बैठकको टुङ्गो लगाउनुहोस् अनि मात्रै चाहिँ हामी जानेछौँ। र दोस्रो कुरो त्यो बालुवाटारमा हुँदैन, पार्टीको अफिसमा बस्नुहोस्।
सहकार्य हुन्छ तपाईँको केपी शर्मा ओलीसँग आगामी दिनमा?
किन नहुन सक्ने? राम्रो मान्छेको बिचको सम्बन्ध सुध्रियो भने, सप्रियो भने सधैँभरि कटुता राखेरै बस्नुपर्ने त केही पनि छैन।
तर तिक्तता त छ नि तपाईँहरूको बिचमा, मनमुटाव त छ नि, द्वन्द्व त छ नि, रिस राग त छ नि।
तिक्तता त होइन, रिस राग त त्यस्तो चाहिँ नि त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ।
प्रचण्ड र तपाईँको बिचमा सम्बन्ध कस्तो छ आज फेरि?
मेरो त सबैसँग सम्बन्ध राम्रो छ। मेरो त नेपालका राजनीतिका सबै व्यक्तिहरूसँग, अन्तर्राष्ट्रिय राजनीतिका सबैसँग, धेरै बौद्धिक समुदायका सबैसँग, प्रेस जगतका सबैसँग मेरो कसैसँग पनि कटुता छैन, मेरो कसैसँग पनि नकारात्मकता छैन। म सबैलाई पोजिटिभली हेर्छु।
त्यसो भए एमाले र माओवादी केन्द्रको बिचमा फेरि पनि एकीकरण हुन सक्छ, त्यो सम्भावना छ?
हामी सिँगै कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउन चाहन्छौँ भनेपछि त हामी सबैलाई समेटेर लान्छौँ।
प्रचण्डले सरकारले दिएको समर्थन फिर्ता लिनुहुन्न भन्ने पक्षमा हो तपाईँ?
त्यो मलाई थाहा छैन। अरू अरू कुरा नगर्नुहोस् न, तपाईँ सिधा कुरा गर्नुहोस् यतातिर। होइन होइन, अब त्यो पहिले प्रचण्डजीलाई सोध्नुहोस्
प्रचण्डले त सरकारलाई दिएको समर्थन यथावत राख्नु भएको छ नि, त्यो तपाईँको कारणले। यो कार्यकर्ता भेलाले के सन्देश दियो त देशव्यापी रूपमा?
के सन्देश दियो भन्दाखेरि पार्टी नेकपा एमालेमा आबद्ध भएका व्यक्तिहरू आउनुहोस्, तपाईँहरूको रक्षा हामी गर्छौँ, तपाईँहरूलाई उचित कामको जिम्मेवारी दिन्छौँ, कुनै भेदभाव गर्दैनौँ, योग्यता क्षमताको क्रियाशीलताको आधारमा अघि बढाउँछौँ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्छौँ, मार्क्सवाद लेनिनवादलाई नेपालको धरतीमा जनताको बहुदलीय जनवादको मूल मर्म र भावनालाई नेपाली धरतीमा लागू गर्न चाहन्छौँ। कम्युनिस्टहरू देशभक्त हुन्, लोकतान्त्रिक हुन्, परिवर्तनकामी हुन्, समाजवादको दिशामा जान्छन्। त्यो दिशामा जाने सबै योद्धाहरू आउनुहोस्, एकताबद्ध हौँ, कम्युनिस्ट पार्टीलाई नेकपा एमालेलाई बलियो बनाऊ, सुदृढ बनाऊ। र केपी ओलीले जुन गलत प्रवृत्ति देखाउनु भएको छ त्यसका विरुद्धमा यो व्यक्ति केपी ओली होइन, उहाँको प्रवृत्तिका विरुद्धमा जुधौँ, पार्टी जोगाउँ, पार्टीमा राम्रो संस्कार बसाउँ, हाम्रो यही आह्वान रहेको छ।
केपी शर्मा ओली बलियो हुँदै जानुभयो, शक्तिशाली हुँदै जानुभयो, तपाईँ कमजोर हुँदै जानुभयो नेपाली राजनीतिमा। माधव नेपाल निर्णय बन्नुभयो।
आफ्नो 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 नजरिया छ, त्यो आफ्नो आफ्नो दृष्टिकोण छ, त्यो दृष्टिकोणको आधारमा मान्छेले हेर्छन्, बुझ्छन्। त्यसबारेमा मेरो भन्नुपर्ने केही पनि
संसदीय दलमा तपाईँ 40%मा हुनुहुन्छ आजको दिनमा।
छैन।
पार्टी फुटाउन सक्ने सामर्थ्य त तपाईँमा छैन।
एमाले फुट्न दिनुहुन्न।
म नेकपा एमालेको एकताको पक्षमा छु, हामी विभाजनको पक्षमा जाँदैनौँ।
एक्लै बृहस्पति बनेर तपाईँ एमालेमै बसिरहनुहुन्छ। तपाईँलाई कारवाही गर्दै गयो, निष्कासन गर्दै गयो, तपाईँको सांसद पद चाहिँ धरापमा परिरहेछ।
यत्रो विशाल पङ्क्ति तपाईँले देख्नु भएन, 5000 कार्यकर्ताहरू 5000 कार्यकर्ता देशभरिबाट आए, 2000 2500 चाहिँ महिला भेला भयो हिजो। आज युवाहरूको पनि विशाल भेला भइरहेको छ, पर्सि विद्यार्थीहरूको पनि राष्ट्रव्यापी भेलाहरू, राष्ट्रिय स्तरको भेला भइरहेको छ। यहाँ त्यसपछि अनि त्यो म एक्लो छु, म 2031 सालमा झन्डै एक्लो थिएँ भनौँ, एक्लो त एक्लो थिइनँ, नेतृत्वको हिसाबले म मोरङबाट एक्लो भएँ। तर त्यहाँ पनि त मेरा साथमा त सङ्गी साथीहरू त थिए, मेरा योद्धाहरू त थिए, नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादी मोरङ त थियो। म सुरुमै हुँदाखेरि पनि त म एक्लो त नेतृत्वको हिसाबले पो एक्लो हो, न त एक्लो त कहिले भइयो र। म 22 सालमा राजनीतिको प्रति मेरो रुचि बढ्दाखेरि पनि मार्क्सवादी साहित्यका रचनाहरू पढ्दाखेरि अरू पनि त मेरा सहयात्रीहरू त थिए, मोहन थापाजी थिए, सत्यनारायण सिंहजी थिए, वासुदेव उपाध्याय थिए, उद्धव चाहिँ उपाध्याय थिए, केदार प्रधान थिए। म यी पुराना योद्धाहरूलाई, मेरो रोहतक जिल्लावासीलाई पुरुषोत्तम मुडबडी थिए, पछि गएर मिलन तुलाधर थिए, अनि त्यसपछि त्यही बेलामा पछि डेभलप भएका यी केशवलाल श्रेष्ठ थिए, चिरञ्जीवी आचार्य थिए, हाम्रो चाहिँ इन्जिनियर आमोद अधिकारी थिए, यी मेरो कलेज बेलाका साथीहरू मैले किशोर अधिकारी थिए। यी सबैको नाम सम्झिँदै जाँदाखेरि त थुप्रै साथीहरूको साथमा त म अगाडि बढेकै हुँ। विद्यार्थी आन्दोलनको नेता हुँ म, 2026 सालको विद्यार्थी आन्दोलनको नेता हुँ म। चुनाव जितेर म त्यो बेला सोभियोको चुनाव जितेर विद्यार्थीको म चाहिँ विधान बनाउने कमिटीको सदस्य हुँ म। त्यसो हुनाले यसको हुनाले
केपी शर्मा ओलीको चित्त दुखाइ तपाईँप्रति केमा रहेछ भन्दाखेरि मलाई चार चार पटक सदस्यताबाट पनि हटाइयो, निष्कासन गरियो, अनि म चुप लाएर बस्छु, माधवकुमार नेपाललाई मैले ठाउँ दिउँ।
अब त्यो अब अहिले तपाईँले आधी घन्टा भन्नुभएको थियो, धेरै यो विषयमा नजाउँ, त्यस अहिले यो विषय त्यो यो तपाईँले समय छुट्याउनुहोस्, लामो समयको निम्ति अलगै हुन्छ।
त्यतिखेर गल्ती भएको होइन केपी शर्मा ओलीलाई पार्टीबाट निकाल्नको लागि तपाईँ।
म मानसिकता अहिले तपाईँले खालि गिरिजाप्रसाद कोइरालाजीको बारेमा मात्र सोध्ने भएको हुनाले म बसेको थिएँ, अहिले म केही पनि दिन्न, ल तपाईँ टुङ्ग्याउनुहोस्।
Thank you so much, नमस्कार।
धन्यवाद।